अहिले 11बाट उहाँहरू।
सामाजिक सञ्जालमा हेरेर आउनुभएको।
ढुङ्गे कला त एकदम राम्रो, एकदम मनमै नसोचेको कुरा देख्नु पाइयो कि यस्तो बनिन्छ र यस्तो हुन्छ होला भन्ने सोचेको पनि थिएन नि।
हजुर हो,
यस्तो राम्रो बनिएको छ, अझै योभन्दा राम्रो प्रगति हुँदै जाओस्।
जस यहाँकोहरू होइन राम्रो लाग्यो कि।
हजुर
अब जस्तै यहाँ हेर्नुहोस् न, कुलमान घिसिङज्यू, महावीर पुन, हर्क
है, कुलमान घिसिङ। हजुर
महावीर पुनहरूको उहाँहरूको तस्बिर उहाँहरूले गरेको राख्नु भएको रहेछ, एकदम राम्रो।
साम्पाङ है, के अरे किरण चेम्जोङ, एन्जेला तुम्बापो।
हजुर।
धरानमा आउँदै गर्दाखेरि ढुङ्गे कला पार्कमा नि आउने भन्ने कुरा सुन्दाखेरि चाहिँ एकदम हर्षले विभोर, किनभने त्यस्तो मान्छेहरूसँग उहाँ उज्यालोको नायक पनि भनेर चिन्छौँ। उहाँ चाहिँ जनप्रिय पनि हुनुहुन्छ। उहाँले जे जति गरिरहनु भएको छ त्यो देश र जनताको लागि गर्नुभएको छ, त्यसको लागि अत्यन्त धन्य छ। र उहाँहरूले जुन खालको देश र राष्ट्र जनताको लागि जतिसुकै दुःख पीडा भोगे पनि भोग्न तयारी, ज्यान गए पनि तयारी भन्ने खालको तर लाग्नु भएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क र ढुङ्गे कला पार्कमा चाहिँ अहिले को पछिल्लो काम होइन र यो विशेष गरी चाहिँ बारबेरको लागि अहिले यहाँ काम भइरहेको छ। सरसफाइको काम भइरहेको थियो, अहिले चाहिँ सरसफाइ सकेर यो पिल्लर गाड्नको लागि चाहिँ खाल्डा खन्ने काम भइरहेको पनि जानकारी दिइराख्नु भएको छ भने र यो चौतारा देखाउँ है, एकदमै लामो चौतारा मोहन होक्पा चोङबाङ परिवारले बनाइदिनु भएको चौतारा र काम के हुँदैछ अहिले म अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु र काम चाहिँ कहाँ पुग्यो भन्ने बारे पनि म जोड्नेछु। ढुङ्गे कला पार्क र धेरैभन्दा धेरै दाताहरूको साथ सहयोगले अहिलेसम्म चिटिक्क बनिसकेको छ अहिलेसम्म आइसक्दा। र विशेष गरी यहाँ देखाउँ है, यो ढुङ्गामा यसरी कुदेर बनाइएको छ आर्टिस्ट मन्दिप लिम्बू धरान 15 र यो बल्ब देखिराख्नु भएको छ कुलमान घिसिङ अहिले मन्त्रीज्यूको होइन, यो चाहिँ मन्त्री बन्नुभन्दा धेरै अगाडि नै तयार गरेको हो र उहाँको कामलाई सम्मान गरेर होइन यो धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा चाहिँ बल्बभित्र कुलमान घिसिङ बनाइएको छ। र अहिले चाहिँ यो ढुङ्गे कला पार्कमा चाहिँ कुलमान घिसिङ आउने भन्ने कुरा पनि छ है। अवश्य पनि उहाँ आउनुभयो भने यो हेर्नुहुनेछ, उहाँको प्रतिक्रिया के रहनेछ त्यो पनि हामी जोड्नेछौँ। सँगै धेरैजनालाई सम्मान गरेर यो ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गामा यसरी सजाइएको छ, यो पनि जानकारी गराउँदै र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन। दाताहरूले चाहनुभयो र यो आजसम्म आइसक्दा यस्तो बनेको छ र यसलाई चाहिँ मन्त्री पार्क पनि नामाकरण गरिएको थियो र अहिले चाहिँ डाक्टर महावीर पुन होइन शिक्षा मन्त्री हुनुहुन्छ भने यता ऊर्जा मन्त्री कुलमान घिसिङ हुनुहुन्छ र दुई मन्त्री हुनुहुन्छ र त्यसले गर्दा चाहिँ यो पार्कलाई मन्त्री पार्क पनि भनिएको थियो होइन। र अहिले पनि उहाँहरू निरन्तर हुनुहुन्छ र कुलमान घिसिङ चाहिँ अहिले यो पहिलो पटक आउने कुरा छ भने डाक्टर महावीर पुन योभन्दा धेरै अगाडि नै आएर गइसक्नु भएको छ भन्दै म फेरि यो क्यामेरा घुमाएँ। म साँझ साँझको समयमा आएको छु र डाक्टर सन्दुक रोहित हुनुहुन्छ यहाँ उहाँ र अहिले चाहिँ भिजिटरहरू पनि बाक्लो नै उपस्थिति रहेको पनि जानकारी गराउँ। र ढुङ्गे कला पार्कको यो टिकट घर चौमिना गृह कम्प्लिट भइसकेको छ। बारबेरको काम बाँकी भएको कारणले गर्दा चाहिँ अहिले सञ्चालनमा आएको छैन र पुरुष महिला शौचालयसँगै यहाँ होइन तीनवटा शौचालय छ फरक फरक र सञ्चालनमा आइसकेको छ भने टिकट घर चाहिँ बाँकी छ सञ्चालनमा आउन।
सुरु गरेको सक्यो भयो 83वटा सालका बनिएछ।
बारबेरको काम सकेपछि चाहिँ सञ्चालनमा आउने पनि जानकारी गराएँ।
हजुर, तर 8-9 जना
अहिले यहाँ धमाधम दाई यो प्रवेशद्वारको काम अहिले के हुँदैछ दाई, यो के गर्दै हुनुहुन्छ?
हजुर। यो चाहिँ यो गेटको लागि पिलर बनाइँदैछ, हिजो सेट गरियो, अब आज चाहिँ के खोल्दैछौँ।
हजुर प्रवेशद्वार। हजुर। ए यो फर्मा खोल्ने काम
हजुर, यो फर्मा खोल्ने काम अब हाम्रो साथीहरू आउँछ।
ढलान भइसकेको हो यो?
यो चाहिँ ढलान भइसकेको,
ए ढलान भएर अहिले फर्मा खोल्ने काम।
हजुर, अब यो फर्मा निकालेर
हजुर।
कस्तो हुन्छ हेरौँ, कतिको मलाई पनि कस्तो चाहिँ छ त मेरो कला भनेर म एकदम अतुर छु।
हेर्नु आतुर।
भाग यो घोप्टो परेको अनुहारमा धुमेर लागेको जस्तो देखिन्छ कि त्यो त देखियो।
यहाँ त त्यस्तै देखियो, धुमेरा लागेको छ। धमिरा लागेको देखियो
हिजो कम्ती रिसले त म त आँखै देखिनँ।
है
आमा घरमै हो भने दिवसै हुन्थ्यो।
है।
त्यहाँसम्मको है।
हजुर हजुर,
र दाइ अहिले यो ढुङ्गाको बुट्टा निकाल्नु भएको छ हो, जहाँसम्म मलाई लाग्छ यहाँ के छ?
निकालेको छैन एकदम।
सिम्पल सादा ढुङ्गा लाग्छ।
हजुर, त्यो सादा हो तर अब लगाउँछ। हजुर हजुर, लगाउँछ
ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाकै यो।
भन्ने चाहिँ कुरो छ।
हजुर।
अनि अब हेरौँ, तर लगाउनु चाहिँ लगाउँछ। हाम्रो अध्यक्षले भनेको छ नक्सा पनि यो बनाउने चाहिँ कान्छा राई अरे।
हजुर।
अनि अस्ति मलाई देखाउनु भएको थियो, ढुङ्गा लगाएको छ। अनि यस्तो ढुङ्गा यो कहाँबाट लिएको भनेर चाहिँ यो चार लेखेको स्तम्भको ढुङ्गा चाहिँ सोध्दै हुनुहुन्थ्यो क्या।
हजुर।
यो यताकै हो भन्दाखेरि लु त्यो लाउनुपर्छ, त्यस्तै गर्नुपर्छ भन्ने कुरो गरेको छ। अब हाम्रो फेरि हाम्रो अध्यक्षज्यूले चाहिँ भन्दै हुनुहुन्छ, हाम्रो रोजन सरले फाइबरको लगाउनुपर्छ भन्नुभएको छ अरे। हजुर हजुर हजुर।
ए सल्लाह हुँदैछ है।
अनि फाइबरको लगाएर कतिको टिक्छ भन्दाखेरि 50 वर्ष जान्छ भनेर चाहिँ हाम्रो रोजन सरले भन्नुभएको छ अरे। अब त्यो हेरौँ।
ल अहिले यहाँ दाइको काम है, कुराकानी पनि हुँदैछ।
हजुर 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 हजुर।
अब हेरौँ के बस्छ होइन, अवश्य पनि जानकारी हुने नै छ। र अहिले भिजिटरहरू कतिको आइराख्नु भएको छ दाइ? तपाईँ निरन्तर यहीँ हुनुहुन्छ?
यहाँ हुँदाखेरि चाहिँ हिजो 50-60 जना जति आयो।
आउनुभयो?
हजुर, अब एक दुईजनाले हाम्रो अध्यक्षलाई पनि सोध्नुभयो।
हजुर।
अनि अरू चाहिँ यो हाम्रो सानो ठाउँ भएको हुनाले च्याट्टै आयो फर्केर गइहाल्नु भयो क्या। यहाँ त हाँस्यौली पनि भयो, तपाईँहरूले हाम्रो पार्क घुमिसक्नु भएको भन्दाखेरि हामीले हेऱ्यौँ भन्नुभयो क्या। अनि 15 मिनट पनि घुम्नु भएन त, अनि हामीले हेरिसक्यौँ त भनेर जहाँ फर्किनु भयो क्या।
है एकदमै सबै प्रकारको आउनुहुन्छ होइन।
हजुर। ए मान्छे त यतिकै हाम्रो दर्शकहरू त यतिकै आइराख्नुहुन्छ। हजुर
र अहिले पनि निकै ठुलो टिम आउनु भएको छ।
हजुर
अवश्य पनि हामी कहाँबाट जोड्ने नै छौँ, दाइको काम पनि यहाँ हेर्नेछौँ होइन। यहाँ दाइलाई नै हेर्नको लागि आतुर हुनुहुन्छ, कस्तो बनाएँ मैले।
हजुर। यो हेर्नु चाहिँ आतुर छ तर खोइ हजुर
खोल्नै गाह्रो
आज सम्भव नहोला जस्तो छ होइन दाइ?
होइन, सम्भव छ। अब हाम्रो अध्यक्ष आएपछि यहाँ आगो लगाउँछ।
है।
खोल्यो।
ल अहिले चाहिँ यहाँ अध्यक्षज्यूसँगै निकै ठुलो टिम यहाँ तल यो पिल्लर गाड्नको लागि अहिले खाल्डो खन्दै हुनुहुन्छ। ल अहिले यहाँ माथिबाट नै अध्यक्षज्यूलाई यहाँ हामी देखाउँदैछौँ, काम देखाउँदैछौँ। र अहिले यहाँ अध्यक्षज्यू आएर थप जानकारी दिनुहुनेछ, किनभने बाटो एकदमै अप्ठ्यारो छ होइन। बाटो अप्ठ्यारो भएको कारणले गर्दा तलसम्म हामी झरेनौँ। अवश्य पनि अर्को भिडियोमा तलै गएर होइन सूर्य नारायण मन्दिरसम्म गएर हामी जानकारी दिनेछौँ। आज साँझ साँझमा पनि आएका छौँ र अध्यक्षज्यू यहाँ आउँदै हुनुहुन्छ।
झन्डै झर्नुभयो तलै। आहा, यो रहेछ नि त तरिका।
कोही नभए पनि सम्झिने त आउनुहुन्छ नि।
ल यहाँ अहिले अध्यक्षज्यू आइसक्नु भएको छ। अहिलेको कामसँगै निकै भिडभाड छ आज ढुङ्गे कला पार्क।
माइलो
पिलर खोलिसक्नु भएछ। ओ my God.
ल कहिले अध्यक्षज्यू यो ढलान?
मान्छेको चाहिँ लुगा खोल्नु नहुने, तर यसको चाहिँ लुगा खोल्दा राम्रो देखिने रहेछ फेरि।
ओ होइन, मान्छेको पनि खोल्दा हुन्छ त, नहुँदा त खोल्नै पर्छ।
के हो के हो? ए सोल्टी एकैछिन ल।
ल यहाँ सोल्टी
सोल्टी त्यो दिउ ल्याउनु कति पर्छ?
यहाँ एकदमै व्यस्त उहाँ।
त्यो तल त्यो
ल अहिले चाहिँ यहाँ घुम्न आउनु भएको छ है, निकै ठुलो टिम है।
सेवा हजुर सेवा कहाँदेखि पो यहाँहरू आइदिनु भयो नि?
उहाँहरूलाई ल एकदमै
यहाँलाई लु सेवा
ल अध्यक्षज्यू यहाँ
11 लु हजुर।
ए
म चाहिँ 4 नम्बरको वडा हजुर।
11बाट हुनुहुन्छ है।
सेवा हजुर। यहाँहरू सबैजना आइदिनु भएको छ, धन्यवाद यहाँलाई।
सेवा
नमस्ते सबैजनालाई।
ल अहिले
सेवा
4मा 11 ए 11बाट है।
11बाट उहाँहरू
यो सामाजिक सञ्जालमा हेरेर आउनुभएको पहिलोचोटि आउनुभएको होला?
हजुर हजुर।
ए लु यहाँलाई welcome, एकदम welcome छ यहाँलाई।
पहिलोचोटि सोध्दै सोध्दै आएको हामी। उसतिर त हजुर हजुर
परिवारै हो तपाईँहरू?
हजुर परिवार
हजुर, फ्यामिली परिवार।
परिवारै आउनु भएको रहेछ
उसतिर युट्युबहरूतिर त देखिरहेको कि, तर यहाँ चाहिँ थाहा यो ठाउँ भनेर चाहिँ थाहा थिएन, सोध्दै सोध्दै आएको हामी।
सेवा हजुर। घुम्न आउनुपर्छ सेवा।
आज पहिलो पटक सबैजना।
हजुर हजुर,
ल कस्तो लाग्यो तपाईँहरूलाई सोधौँ न।
राम्रो लाग्यो जस यहाँकोहरू होइन, राम्रो लाग्यो कि।
हजुर
अब जस्तै यहाँ हेर्नुहोस् न, कुलमान घिसिङज्यू,
है, कुलमान घिसिङ। हजुर
हर्क साम्पाङ, महावीर पुनहरूको उहाँहरूको तस्बिर उहाँहरूले गरेको फोटो राख्नुभएको रहेछ, एकदम राम्रो।
महावीर पुन, हर्क साम्पाङ है, के अरे किरण चेम्जोङ, एन्जेला तुम्बापो, प्रीति राई होइन, राम्रो लाग्यो।
हजुर। ओहो, धेरैजनालाई चिन्नु पनि भयो।
हजुर हजुर, बल्ब हामीले चाहिँ हजुर बल्ब मात्रै हेरिरहेको थियौँ,
हजुर,
बल्ब देख्ने बित्तिकै
भरे त ऊ भइहाल्यो कि दिमागमा आइहालेको कि।
एकदमै। तपाईँको परिचय पनि भनिदिनुहोस् न।
भनेपछि शान्ति गुरुङ।
शान्ति गुरुङ।
हजुर,
यता तपाईँ?
म भीमकुमारी गुरुङ, मेरो छोरी, यता मेरो बहिनी,
यता
बहिनी है,
उता मेरो बुढो हुनुहुन्छ,
बाबा
मेरो नाम दुर्गा गुरुङ।
दुर्गा गुरुङ।
हजुर।
ल
ए हजुरको छोरी उता चाहिँ?
यता मेरो छोरी, यता बहिनी, मेरो
ल,
तिलक बहादुर बा, छोरा
बुढा हुनुहुन्छ, छोरा हुनुहुन्छ,
ए ल, सबैजना आज परिवारै है।
यता,
ल
बुहारी,
परिवारै।
नमस्कार है,
भाइ, अर्को भाइ, नातिनी, भदैनी,
ओहो, सबै आउनुभएको रहेछ है।
नानी कहाँ सब सोह्रको हो।
परिवारै आउनुभएको छ।
सुर।
सबै थाहा छ बाबाले।
नआए पनि यो ठाउँमा चाहिँ यहाँ, तर यहाँ सब चारको यो वार्ड चाहिँ मलाई त्यति थाहा छैन। जग्गा चाहिँ म घुमेको पहिला,
ए हजुर हजुर।
पहिले पनि
तर यही ठाउँमा थियो भने चाहिँ अलिक नभएर अहिले यसो विचार गर्छु।
तपाईँहरूको यो त सबै एउटा नछुटाइएछौँ नि।
ए है, आहा,
हजुर,
आउन पो नभ्याएको होइन?
आउन पो नभ्याएको। हजुर,
साल्पा गएको, भोजपुर गएको, कुलुङतिर धान काटेको, अस्ति भर्खर हर्क साम्पाङजी गएर चाहिँ सबै उता गरेको हामीले सबै उसमा घर बसी बसी नि हामी हेर्छौँ नि।
आहा, हो, ए आहा, हो हो, हेर्नु पर्यो नि।
ए कस्तो बनेछ यो ढुङ्गे कला पार्क?
एकदम
एकदमै ढुङ्गे कला त एकदम राम्रो, एकदम मनमै नसोचेको कुरा देख्नु पाइयो कि यस्तो बनिन्छ यस्तो हुन्छ होला भन्ने सोचे पनि थिएन नि।
हजुर हो
यस्तो राम्रो बनिएको छ, अझै योभन्दा राम्रो प्रगति हुँदै जाओस्, आफ्नो देशमा विकास बनिएको कसलाई मजा आउँदैन होइन?
हो।
यस्तै अझै योभन्दा राम्रो राम्रो प्रगति हुँदै गएको देख्नु पाऊँ।
र विशेष गरी 4 नम्बर वडा अध्यक्षज्यूसँग पनि भेट भयो है,
हजुर, भेट भइयो। पहिला त अब यसो उसमा मात्रै देखिएको थियो, प्रत्यक्ष भेट भइएर गफ गर्न पाइयो।
कस्तो लाग्यो प्रत्यक्ष भेट्दा?
एकदम प्रत्यक्ष भेट्दा झन् एकदम चक भेटियो।
उहाँले आफ्नो परिचय आफै दिनुभयो, गर्नुभयो होइन।
हजुर है।
अब हामीलाई त के थाहा उहाँ 4 नम्बर वडाको अध्यक्ष भनेर होइन। उहाँले फेस टु फेस आफै आएर परिचय दिनुभयो, हामीले पनि अब चिन्नु पायौँ होइन।
त्यसपालि पनि यहाँ आउनु सकिँदैन थियो होला, मेरो छोराको ससुराली हो चाहिँ यहीँ टिकट टाढो हुनाले गर्दाखेरि मात्रै आइयो कि आज यता।
खुसी लाग्यो।
ए है,
अनि त्यसले गर्दाखेरि अब एकछिन जाने टाइम हुँदाखेरि त घुम्नु जाउँ न भनेर चाहिँ हाम्रो त्यहाँ त्यस्तो हामीले हौडै हेरेको थियौँ, प्रत्यक्ष हुँ गएर हेर्दा कस्तो जाउँ न भन्दै आएको कि।
आज परिवारै आएर एकदमै
हजुर, सबै एउटै घरको परिवार छौँ, मेरै छोराछोरी, मेरै बुढाबुढी सबै घरैभित्र परिवार मात्रै छौँ हामी।
ए सबै एउटै घरको हुनुहुँदो रहेछ है, दिदी बहिनी तपाईँहरू
हजुर,
फाल्टो भनेपछि म चाहिँ
है?
हामी दिदी
परे बहिनी फाल्टो घरको चाहिँ हजुर।
एउटै हो तपाईँ पनि,
अरू चाहिँ एउटै घरको फ्यामिली। मेरो दिदीको चाहिँ छोरा बुहारी, अब भेनाजु हुनुहुन्छ, नातिनी छोरी गरेर चाहिँ घरको फ्यामिली नै हुनुहुन्छ उहाँहरू चाहिँ 8जना।
सबै आउनुभयो। फ्यामिली नै है।
म चाहिँ बहिनी भए पनि अर्कै घरको पर्नु
पाहुना है, पाहुना।
पाउनु
पाहुना।
हस् हस्, धन्यवाद है हजुरहरूलाई।
खुसी मजाको दिदी बहिनी, खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। राम्रो मान्छेहरूलाई
ल अहिले चाहिँ अध्यक्षज्यू सँगको कुराकानीसँगै यहाँ भिजिटरहरू पनि आउनु भएको थियो होइन अध्यक्षज्यू?
एकदम अत्यन्तै धेरै आइरहनु भएको छ, उहाँहरूलाई अत्यन्त धन्यवाद छ।
कुराकानी गऱ्यौँ।
उहाँहरूले एकदमै यो भिजिटर भन्दा पनि म चाहिँ उहाँहरूको चाहिँ साथ समर्थन सम्झिन्छु। यो घुम्नु आउने भन्दिनँ म।
है
धनबहादुर राईले गरेको, मेयर साहबले गरेको, धराने जनताले गरेको, नेपाल भाषी दाजुभाइ दिदीबहिनीहरूले बाहिरबाट खाइ नखाई आर्थिक सहयोग गरेको काम हेर्न, साथ दिन, समर्थन दिनको लागि उहाँहरू आउनु भएको एकबद्धता हो क्या।
आउनुभएको
यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि उहाँहरू आउने बित्तिकै मेरो छाती नै एकदम फुल्छ, ओहो हामीले काम गरेको राम्रो रहेछ, उहाँ समर्थन गर्नु आएको हो नि त।
है।
उहाँहरू यो नराम्रो भयो यस्तो ठिक होइन भन्न त आएको होइन नि त। त्यहाँ एकचोटि जाउँ, उहाँलाई साथ दिउँ, समर्थन गरौँ, हामीले गरेको कामलाई चाहिँ उहाँहरूको हाम्रो साथ हुनुपर्छ भनेर उहाँहरू आउनुभएको नि त। अनि थुप्रै आउनुहुन्छ यस्तो उहाँहरू। अनि उहाँहरूलाई म जति आउँछ उहाँहरू त्यति ऊर्जा थपिन्छ मेरो त्यस्तो।
र अहिले विशेष गरी काममै व्यस्त हुनुहुन्छ।
हजुर,
आज के के हुँदैछ?
आज हामीले यो गेटको सेटिङ खोल्दैछौँ। अब आज हामीले चाहिँ यहाँ तलतिर झन्डै 100को हाराहारीमा 1.5 फिट खाल्टो खन्यौँ, 6-6 फिटको डिस्टेन्समा।
हजुर
पोस्ट पनि बनिसकेको छ। भोलिदेखि यता जाम गर्नुपर्छ कि भन्ने पनि सोचेका छौँ। अब मेयर साहबको यात्राले गर्दा हाम्रो सम्झौता हुन सकेको छैन, कार्यादेश आएको छैन, तै पनि अब काम गरिरहँदाखेरि अब ढिलो हुन्छ भन्ने हिसाबले हामी तयारीमा छौँ।
हो।
अब कार्यादेश मेयर साहब नगरपालिका आइतबार आउनुभयो भने आइतबारै हाम्रो कार्यादेश हुन्छ होला, भएन भने सोमबार हुन्छ होला। तै पनि हामी यो काम बिहालो नगरिकन गरेर हामीले अझै 2-3 वटा प्रोजेक्ट सक्नु छ, त्यो हिसाबले गर्दा एकदमै अतालिरहेको छौँ। हामी वैशाखभन्दा अगाडि 3वटा प्रोजेक्ट यो सहित यो घेराबारासहित 3वटा प्रोजेक्ट सक्नुपर्ने छ। त्यसो हुनाले हामीसँग समय छैन, एक सेकेन्ड पनि हामीसँग समय छैन। समयले कहिले पर्खिँदैन पनि, हामी अगाडि गएर पर्खिने हुनाले अगाडि बढिरहेछौँ।
र निरन्तर सहकार्य भएर नै अघि बढेको हो नि त होइन?
सहकार्य एकदम सहकार्य छ। उहाँले 10%मा सही पनि गरिदिनु भएको छ, पैसा पनि 13,42,000 छुट्याइदिनु भएको छ।
हजुर।
त्यो अनुसारको अनुरूपको इस्टिमेट भएर आज फोटोसोटो गरेर फाइल साइल सबै नगर पुगेको छ। खालि मेयर साहबको सही बाँकी मात्रै, सिने मात्रै बाँकी रह्यो।
ए सिग्नेचर बाँकी।
तोक लागिसकेको हो, तर अब कार्यादेशको लागि चाहिँ बाँकी रहेको।
र अहिले उहाँ एकदमै व्यस्त पनि हुनुहुन्छ, त्यही हो।
व्यस्त हुनुहुन्छ उहाँ। आज हिजो ताप्लेजुङ जानुभयो, आज तेह्रथुम, भोलि शङ्खसभा पुगेर अब पर्सि आउने भन्ने कुरा छ।
आज तेह्रथुम। हजुर।
अब हिँड्दाखेरि र बोल्दा अलि नमिल्न सक्छ होइन, त्यो अनुसारले उहाँहरूको समय आइतबार आइपुग्नुहुन्छ होला भन्ने लाग्छ मलाई, किनभने उहाँले अब अफिसको टाइम पनि दिनुपर्ने हुन्छ।
हो
त्यो
हो, विशेष गरी अब आफ्नो जिम्मेवारी होइन लाई पनि पुरा गर्नुपर्ने भएको कारणले गर्दा अवश्य पनि आउनुहुनेछ।
हो हजुर,
र अहिले अब विशेष गरी मेयर हर्क साम्पाङको यो अहिलेको माहौलहरू हेरिराख्दा अध्यक्षज्यू
अत्यन्तै राम्रो छ नि, अत्यन्तै राम्रो छ। अब त्यहाँ आफू पनि जान पाए घुम्न पाए भन्ने ती मन छ। अब यस्तै कार्यव्यस्तता अनि अरू बाध्यताहरू पनि छ, त्यसले गर्दा हामी घुम्न पाइरहेको छैनौँ। अब यहाँ धेरैजनाले त्यो फलाना ठाउँमा जान पाए हुन्थ्यो भन्ने छ, तर पनि साल्पा सिलेङतिरको त्यो जुन मेयर साहबले सुन्निया पारवाङको शिलान्यासमा कुरा गर्नुभयो, त्यो सम्झिँदाखेरि त अनि हामी त त्यहाँ बिरामी हुन्थ्यौँ नि, बिरामी हुन्थ्यो।
है
त्यो हाम्रो कुन्दन सर त जङ्गलमा सुत्नुपर्छ, म त खोलातिरै सुत्थेँ होला। म त फेरि पिर सहन सक्दिनँ म एकदमै, बरु के अरे सास गइहाल्यो हुन्थ्यो जस्तो हुन्छ क्या मलाई चाहिँ।
भनेपछि लगभगै ठिक भयो जस्तो लाग्यो।
अनि त्यति पीडा सहेर उहाँहरू आउनु भएको छ।
है
अब उहाँहरूको यात्रा पक्कै त तेह्रथुमको यात्रा पनि त्यति सजिलो छैन होइन, त्यसो हुनाले त्यो हिसाबले गर्दा अत्यन्तै कष्टकर छ।
हो,
र उहाँहरूले जुन खालको देश र राष्ट्र जनताको लागि जतिसुकै दुःख पीडा भोगे पनि भोग्न तयारी, ज्यान गए पनि तयारी भन्ने खालको तर लाग्नु भएको छ। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद उहाँहरूलाई, शुभकामना।
त्यो अनुसार अहिले साथ सहयोग पनि होइन सोचे भन्दा राम्रो नै
अत्यन्त अत्यन्तै अत्यन्तै राम्रो। हामीले जति सोचेको थियौँ त्योभन्दा धेरै चाहिँ साथ पाइरहनु भएको छ र मेयर साहबमा जुन खालको जुनुन छ त्यो जुनुन पुरा होस् भन्ने हाम्रो शुभकामना पनि छ।
छ होइन। सँगसँगै साथसाथै हिँड्न नसके पनि होइन
मेरो जहिले पनि उहाँसँगै छ मेरो मन चाहिँ, शरीर छैन होला तर मेरो मन उहाँसँगै छ जतिखेर पनि। उहाँ जब यहाँदेखि तयारी हुन्छ उहाँसँगै हुन्छु, माथि कारक मर्छ उहाँसँगै हुन्छु होइन।
है।
उहाँले फिजिकल रूपले देख्नुहुन्न होला, तर मेरो जतिखेर पनि उहाँप्रतिको जुन सम्मान छ, उहाँप्रतिको जुन खालको साथ सहयोग छ जतिखेर पनि मेरो।
र अहिले अब आफ्नो काममा व्यस्त हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ।
हजुर
सकेसम्म चाँडो सकेर यहाँ पनि टिकट लागू गर्न पाइयो भने होइन।
लागु गरिहाल्ने, अब घेराबाट सक्न बित्तिकै सुरु हुन्छ।
हजुर, टिकट चाहिँ अब यो घेराबेरा लाग्ने बित्तिकै।
हजुर त्यस्तो छ। बित्तिकै अब गेट पनि त्यतिखेर तयार हुन्छ, सकिहाल्छ हामी।
हजुर, टिकटमा के छ अध्यक्षज्यू यति उति?
अब यो हामी नगरसँग समन्वय गर्छौँ कि, अनि नगरपालिकाले कति भन्छ त्यति नै गर्ने हो, र हुन सक्यो भने यहाँ एउटा नगर प्रहरी पनि अलर्ट गर्नुपर्छ भन्ने लागेको छ मलाई।
हजुर है, त्यो आवश्यक छ।
छ त्यो सुरक्षाको हिसाबले।
यो सँगै अहिले कामबारे जानकारी र अहिले आज चाहिँ विशेष गरी यहाँ हामी देख्न सक्छौँ उज्यालोको पछाडि बसिराख्नु भएको छ।
हजुर आदरणीय कुशल प्रशासकको रूपमा पनि चिन्छौँ र उज्यालोको नायक पनि भनेर चिन्छौँ।
हजुर।
उहाँ चाहिँ जनप्रिय पनि हुनुहुन्छ। उहाँले जे जति गरिरहनु भएको छ त्यो देश र जनताको लागि गर्नुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद उहाँलाई।
र अब ढुङ्गे कला पार्क आउँदै हुनुहुन्छ भन्ने कुरा पनि छ अध्यक्षज्यू है?
त्यसले हर्ष विभोर छु म, कहिले चाहिँ पर्सि हुन्छ, 14 गते हुन्छ भन्ने पनि लागेको छ।
हजुर।
उहाँको यहाँ आगमन हुँदाखेरि हामीले केही न केही टिप्स पाउँछौँ भन्ने लाग्छ मलाई।
ल अहिले चाहिँ यहाँ भिजिटरहरूसँग भन्दा पनि पाहुनाहरूसँग चाहिँ अहिले अध्यक्षज्यू सम्झनाको लागि होइन यहाँ फोटो खिच्दै हुनुहुन्छ है, चारको स्तम्भ अगाडि।
बल्ल बल्ल भेट भएको होइन, एकै ठाउँमा सम्झना स्वरूप।
अहिले चाहिँ फोटोको कार्यक्रम चारको स्तम्भ अगाडि। धन्यवाद। ल उहाँहरूसँग ल
हाम्रो भनौँ न मन्त्रीज्यू चाहिँ अब पहिला चाहिँ उज्यालोको नायक, कुशल प्रशासकको रूपमा पनि हामी चिन्छौँ, हरेक नेपाली जनताको ढुकढुकी पनि हो।
हजुर।
त्यो हिसाबले गर्दा भोलि यहाँ धरानमा आउँदै गर्दाखेरि ढुङ्गे कला पार्कमा नि आउने भन्ने कुरा सुन्दाखेरि चाहिँ एकदम हर्षले विभोर, किनभने त्यस्तो मान्छेहरूसँग उहाँ एउटा राष्ट्रको चाहिँ एउटा हिरो, हाम्रो जनताको नजरबाट, सरकारको नजरबाट होइन, जनताको नजरबाट राष्ट्रिय हिरोहरूलाई भेट्दा, उहाँसँग भेट्दाखेरि एउटा एक खालको आफ्नै आत्मीय पनि हुन्छ र उहाँहरूलाई हामीले यहाँ सम्मान गर्न पाउँदाखेरि चाहिँ हाम्रो इन्टायर टिम, पत्रकार समुदायहरूको सबै र यहाँ चाहिँ अब जे जति छन् रोजन भैरव सरदेखि लिएर यहाँका के अरे सुरक्षाकर्मी देखि लिएर यहाँका चाहिँ संरक्षण समितिको इन्टायर टिम सम्पूर्णलाई अत्यन्तलाई चाहिँ हामी आफू चाहिँ गौरव गर्ने कुरा हुन्छ क्या। किनभने हामीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गरेर हाम्रो प्रयासबाट अब महावीर पुन आइसक्नुभयो, अब कुलमान घिसिङ आउँदै हुनुहुन्छ, हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ, आइरहनु भएको छ होइन।
हजुर हो
त्यो हिसाबले गर्दा हरेक विभूतिहरू जस्तो यो क्रिकेटर सरहरूमा क्रिकेटहरूमै आउनु पऱ्यो, अनि त्यहाँदेखि आएर चाहिँ हाम्रो फुटबल खेलाडीहरू आउनु पऱ्यो, किप्परहरू आउनु पऱ्यो, डाक्टर सन्दुक रहित अझै हाम्रो प्रतीक्षामा छ।
हो,
यावत किसिमले गर्दाखेरि उहाँहरूले चाहिँ अब हामीलाई मैले के सोचेको भने पर्यटन प्रवर्धन यसरी हुन्छ, यी सम्मानित मान्छेहरूको चाहिँ मूर्ति बनाउँदाखेरि उहाँहरू मात्रै होइन, उहाँलाई फलो गर्ने मान्छे आउनुहुन्छ, उहाँलाई चाहिँ सम्मान गर्ने मान्छे आउनुहुन्छ, उहाँलाई चाहिँ के अरे मन पराउने मान्छेहरू पनि आउनुहुन्छ नि त। त्यसले गर्दा सम्पूर्ण मान्छेहरू यो जीवितहरूको बनाउनुको कारणै यही हो। मरिसके बनाएपछि त्यो मान्छे पनि आउँदैन, अनि अर्को उहाँलाई मन पराउने मान्छे पनि आउँदैन। जीवित भयो भने जीवित मान्छे स्वयं आफू आउनुहुन्छ र उहाँको फलोवर्स मान्छे पनि आउनुहुन्छ। त्यसले गर्दा यो धरान चारको, खरेन्टारको अथवा धरानको समृद्ध धरानको यो बहानाले पनि एउटा पर्यटन प्रवर्धन हुन्छ भन्ने हिसाबले हामीले यो खोजेको हो।
र एकदमै पर्खाइमा छौँ होइन, र एकदमै खुसी छौँ।
एकदम पर्खाइमा। अब आज 12 होइन, भोलि 13 14, अझै 2 रात कटाउनु छ अझै।
हजुर।
अनि त्यस्तो हुन्छ। मलाई चाहिँ फेरि पर्खाइ साह्रै लामो लाग्छ, त्यस्तो हुन्छ। हजुर,
ल, समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
अत्यन्त धन्यवाद। ल धन्यवाद यहाँहरूलाई।
अहिले भर्खर मैले यहाँ वडा अध्यक्षज्यूसँगको कुराकानी जोडेँ र एकदमै खुसीको खबर नै भनौँ है, कुलमान घिसिङ आउँदै हुनुहुन्छ ढुङ्गे कला पार्कमा भन्ने कुरा सुनेपछि उहाँ एकदमै खुसी हुनुभएको छ। र यो प्रवेशद्वारको यो फर्माहरू खोलिएको छ, फर्मा खोलेपछि यस्तो देखिएको छ। र विशेष गरी यो चौमिना गिर्जा टिकट घर बनाइदिनु हुने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद, शौचालय बनाइदिनु हुने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो सँगै बारबेरको काम चाहिँ फिल्डमै गएर म अर्को भिडियोमा तपाईँहरूलाई देखाउनेछु भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय र साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।